अझै पनि तपाईहरुलाई भ्रममा पार्नको निमित्त तर्साउन सकिन्छ कि, यसलाई सिध्याउन सकिन्छ कि, लडाउन सकिन्छ कि भनेर मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा, मुद्दामाथि मुद्दा हालेको देखिएको छ। मलाई यी मुद्दाहरूसँग केही लिनु छैन। मैले इमान्दारीपूर्वक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, सरकारलाई, राज्यलाई, आम नागरिकलाई आफ्नो अवस्था बारेमा बताएको छु, बताएको छु, निरन्तर बताएको छु, लुकाएको छैन, छिपाएको छैन। यसले यो अपराध गर्यो, यसले गरेको अपराधबाट यो मान्छे पीडित भयो भनेर मेरा कारणबाट पीडित भएको एकजना मान्छे मात्र देखाइदिनुहोस्, मैले चुनौती दिएको छु। मेरो कारणले पीडित भएको मान्छे देखाउनु होला। मैले कसैलाई पीडा दिएको छैन, घाउ दिएको छैन, कसैलाई केही धोका दिएको छैन, कसैमाथि कुनै किसिमको अपराध गरेको छैन। कुनै पनि अपराध कर्म भयो भने त्यहाँ भिक्टिम हुन्छ, त्यहाँ पीडित हुन्छ। को पीडित छ यहाँ? कसले पीडा पायो? कसमाथि अन्याय भयो? यो देशमाथि अन्याय भयो, अरू कसैमाथि अन्याय भएको छैन। शान्त विद्रोह गरेर कसैलाई केही नगरिकन, ढुङ्गा नहानिकन, रेलिङ नभाँचिकन, टायर नबालिकन, ढुङ्गा मुढा नगरिकन पनि यो देशमा क्रान्ति गर्न सकिन्छ भन्ने कुराको उदाहरण 6 महिनामा 20 जना सांसद ल्याएर हामीले प्रस्तुत गरेका हौँ। र यसलाई यति शान्त विद्रोहबाट किन यसरी अत्तालिएको हुन्, किन आत्तिएको हुन् मलाई थाहा छैन, तर यसरी आत्तिने हो भने अझ बढी आत्तिए हुन्छ। किनकि हामी त अब डाक्टर सोनिम वाग्ले, रमेश खरेलहरूलाई पनि यो यात्रामा सँगै जोडेर अगाडि बढिसकेका छौँ। किनकि हामीलाई यो देशको माया छ, समाजको माया छ। हामी असल मान्छेहरूका लागि यो पार्टी बनाइरहेका छौँ।